समानुपातिक उम्मेद्वारहरू विवादको घेरामा तानिएपछि धमाधम उम्मेदवारी फिर्ता लिँदै चन्द्र ढकालका छोरा सचिन ढकाल, महेन्द्र लावती, तिर्सला गुरुङ, आसिफ शाह र टाँसी लक्पा शेर्पाले लिए उम्मेदवारी फिर्ता। एकतामा दरार। दर्शकबिन, सत्य, न्याय र नयाँ राजनीतिक संस्कारको झण्डा बोकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफ्नै विचारको उल्टो दिशातिर हिँडिरहेको छ। आदर्श, पारदर्शिता र नैतिकताको राजनीति गर्ने दाबी गर्दै आएको रासपा समानुपातिक उम्मेद्वार चयनपछि विवादको कटघरामा उभिएको छ। विवाद चुलिँदै गएपछि पार्टीभित्रबाटै उम्मेद्वारी फिर्ता लिने क्रम तीव्र बनेपछि रासपा सङ्गठनात्मक र राजनीतिक सङ्कटतर्फ धकेलिँदै गएको स्पष्ट सङ्केत देखिएको छ। समानुपातिक उम्मेद्वार छनौटमा पार्टीले अपनाएको शैली र मापदण्डमाथि प्रश्न उठेपछि रासपाले प्रणालीमाथि नै औँला उठाउने प्रयास गरेको धेरैको दाबी छ। तर त्यो प्रयास उल्टै पार्टीकै घाँटीमा अट्किएको छ। अन्धाधुन्द रूपमा उम्मेद्वार सूचीमा नाम समावेश गरिनु, सामाजिक प्रतिनिधित्वभन्दा पहुँच र पहिचानलाई प्राथमिकता दिइनु अनि आलोचना सुरु हुनासाथ जिम्मेवारी पन्छाउने प्रवृत्तिले रासपाको नयाँ राजनीतिको दाबी खोक्रो साबित हुँदै गएको आकलन छ। विवाद उत्कर्षमा पुगेपछि समानुपातिक उम्मेद्वारहरू धमाधम पछि हट्न थालेका छन्। यसले पार्टीभित्र गहिरो असन्तुष्टि देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिकतर्फ उम्मेद्वार बनेका फुटबल चितवन क्लब एफसी चितवनका अध्यक्ष सचिन ढकालले उम्मेदवारी फिर्ता लिने घोषणा गरेसँगै विवादले थप आगो पाएको छ। निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा आफ्नो नाम परेपछि चौतर्फी विरोध चुलिएको र त्यसकै दबावमा आफूले उम्मेदवारी फिर्ता लिएको सन्देश ढकालले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। ढकालले फेसबुकमा लेख्दै भनेका छन्, नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यताको सम्मान गर्दै यसपटक व्यक्तिगत कारणवश उक्त सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जानकारी गराउँछु। ढकालको यो भनाई आफैमा गम्भीर सङ्केत बनेको छ। यति मात्र होइन दर्शकबिन, नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकार आसिफ शाहले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि दिएको उम्मेदवारी फिर्ता लिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत उम्मेदवारी फिर्ताको घोषणा गर्दै पार्टी नेतृत्वलाई मात्र होइन, समानुपातिक सूचीमा रहेका अन्य व्यक्तिहरूलाई समेत आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। जनताको भावना र कार्यकर्ताको मनोविज्ञानको कदर गर्नुपर्ने सन्देश शाहको घोषणामा प्रष्ट देखिएको छ। यसैगरी उज्यालो नेपाल पार्टीबाट रासपामा मिसिएको पृष्ठभूमिमा रहेकी गायिका तथा डाक्टर तिर्सला गुरुङ पनि समानुपातिक उम्मेद्वारको सूचीबाट पछि हटेकी छन्। आगामी फाल्गुन 21 मा हुने प्रतिनिधि सभा चुनावका लागि समानुपातिक उम्मेद्वारको सूचीमा परेकी गुरुङले पनि सामाजिक सञ्जाल मार्फत नै आफ्नो निर्णय सार्वजनिक गरेकी हुन्। पार्टीबाट डाक्टर महेन्द्र लावती, टासी लाक्पा शेर्पाले भने यसअघि नै उम्मेदवारी फिर्ता लिने घोषणा गरिसकेका छन्। यसरी एकपछि अर्को उम्मेद्वारले उम्मेदवारी फिर्ता लिनु सामान्य संयोग होइन, यसले पार्टीभित्रको खलबलाहट देखाएको छ। रासपाले समानुपातिक सूचीमा राखेका नामहरू क्रमशः मेटिँदै जानु चुनावी प्रक्रियामा पार्टीमाथि ठूलो असर पर्ने आकलन समेत यति बेला गरिएको छ। चुनावको मुखैमा पार्टी विवादमा तानिनु, उम्मेद्वारहरूको भागाभाग चल्नु र नेतृत्व मौन देखिनुले रासपा गम्भीर सङ्कटको सङ्घारमा पुगेको देखाउँछ। रासपाले पुराना दललाई आरोप लगाउँदै आएको गुटबन्दी पहुँचको राजनीति र अपारदर्शिता अहिले आफ्नै घरभित्र देखिन थालेको आरोप सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म फैलिएको छ। चुनाव नजिकिँदै गर्दा विश्वास गुम्नु, सङ्गठन कमजोर देखिनु र नैतिकताको दाबीमा प्रश्न उठ्नु कुनै पनि पार्टीका लागि खतराको सङ्केत हो। रासपाले समयमै आत्मसमीक्षा नगरे, विवादलाई गम्भीरतापूर्वक समाधान नगरे र स्पष्ट मापदण्डसहित अघि नबढे नयाँ विकल्प भनेर उठेको दल नै राजनीतिक रूपमा सकिन थालेको सन्देश जनतामा जान सक्ने खतरा झन्झनै चुलिँदै गएको छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने, बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।